सन् 2019 को नोभेम्बरको अन्त्यसँगै सुरु भएको कोरोना महामारीकै कारण बितेको एक वर्षमा विश्वमै कुल 26,60,131 जनाले मृत्युवरण गरिसकेका छन् भने यो अवधिमा कुल 12,74,370 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै कोरोनाकै कारण यसै अवधिमा नेपालमा 3014 जनाले मृत्युवरण गरेका छन् भने 2,75,310 जनामा कोरोना संक्रमण देखिएको थियो। गत वर्षको यसै समयबाट नेपालमा समेत महामारीका रूपमा फैलिएको कोरोनाकै कारण तहस नहस भएको मुलुकको आर्थिक क्षेत्रले लय पक्रन पनि सकेको छैन। तर यसको दोस्रो लहरको हल्लाले जनजीवनलाई नै आतंकित बनाइदिएको छ। छिमेकी मुलुक भारतका ठूला सहर र सीमावर्ती राज्यहरूमा कोरोनाको दोस्रो संस्करणको आतंक सुरु भए लगत्तै नेपालमा पनि त्रासको वातावरण सिर्जना भएको छ। कोरोनाकै कारण थला परेको मुलुकको आर्थिक क्षेत्र र जनजीवनले भर्खरै लय मात्रै केलिन सुरु गरेको थियो। दोस्रो संस्करण फैलने अर्को त्रासले आम नेपालीका मनमा डेरा जमाउन थालिसकेको छ। मूलत छिमेकी मुलुक भारतसँगको खुला सिमाना र रोजगारीका लागि दुवै देशका नागरिकको निर्बाध आवागमनकै कारण यति बेला कोरोना संक्रमण सहजै नेपालमा फैलन सक्ने सम्भावनालाई नकार्न सकिन्न। यसमाथि भारतीय ठूला सहरमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै रोजगारीका लागि ती सहरमा गएका नेपाली नागरिकहरू ठूलै संख्यामा स्वदेश फर्कने क्रम बढेसँगै तिनैका माध्यमले संक्रमण नेपाल भित्रिने त्रास बढेको हो। नेपालका खुला नाका यति बेला कोरोनाका लागि स्वागतद्वार जस्ता बन्न पुगेका छन्। पछिल्लो समय विभिन्न सीमा नाकामा भारतबाट रोजगारी छाडेर घर फर्किनेको लामो लर्कोसँगै कोरोना भित्रने त्रास बढेको हो। भारतमा कोरोना संक्रमण पुनः बढेको तथा शिशु पर्व समेत नजिकिएका कारण रोजगारीका लागि भारत पसेका सुदूरपश्चिमका नेपालीको घर फर्किने क्रम बढेसँगै त्यस भेगमा कोरोना संक्रमण फैलिने चिन्ता पनि बढेको छ। पछिल्लो 5 दिनको अवधिमा भारतबाट आएका मध्ये 11 व्यक्तिमा कोरोना संक्रमण देखिनुले पनि त्यहाँको सम्भावित तस्बिरलाई प्रस्ट्याउँछ। विभिन्न सीमानाकामा भारतबाट फर्किनेको भिड बढ्न थालेसँगै कोरोनाको त्रास पनि बढेकाले समयमै सरकारवाला निकायको ध्यान यसतर्फ नपुग्ने हो भने पहिलो चरणमा मुलुकले नभोगेको क्षति दोस्रो चरणमा भोग्न बाध्य हुनुपर्ने अवस्था यति बेला छ। हाल फाटाफुट्ट रूपमा देखिएको कोरोना संक्रमितहरूको संख्यालाई ध्यानमा राख्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि पुनः सावधानी अपनाउन गरेको आग्रह मात्रैले भने कोरोना संक्रमण रोक्न सघाउँदैन। यसका लागि जनचेतना कसरी सचेतना जगाउने भन्नेमा समेत सरकारले ध्यान जानु जरुरी छ। यस्तै खुल्ला सिमानालाई व्यवस्थित गरेर यति बेलासम्म देखिएको निर्वाध आवागमनमा समेत नियन्त्रणको नीति अवलम्बन गर्नु उत्तिकै जरुरी देखिएको छ। स्वास्थ्य मन्त्रालयले सामाजिक भौतिक दूरी कायम राख्न, मास्कको अनिवार्य प्रयोग र साबुन पानीले हात धुन तथा सेनिटाइजर प्रयोग गर्न गरेको अनुरोध मात्रैले भने कोरोना संक्रमण फैलनबाट रोक्ने भन्ने चाहिँ होइन। कोरोनाको दोस्रो लहर सुरु भए लगत्तै आम जनतामा पुनः लकडाउन हुने त्रासले डेरा जमाइसकेको छ। झट्ट सुन्दा धेरैले फेरि के को बन्देज भन्ने प्रश्न उठाउन सक्दछन्। यस्तोमा प्रश्न उठाउनेहरूले बुझ्नै पर्ने कुरा हो, अहिले हामी जसरी कोरोना भाइरस संक्रमणको जोखिमलाई व्यवस्था गर्दै निर्धक्क हिँडिरहेका छौँ र जोखिम कम हुँदै गएको महसुस गरिरहेका छौँ, त्यसले जोखिम झनै बढाउन सक्छ। पछिल्लो समय छिमेकी देश भारतमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भएको र त्यसको प्रभावबाट खुल्ला सिमाना भएकै कारण नेपाल अछुतो रहने भन्ने कुरै हुँदैन। यस्तोमा सम्भव भए जति र हुनेसम्मका सावधानी अपनाउनु आवश्यक छ। सरकारले जनस्वास्थ्यका लागि गर्नुपर्ने काममा बिना कुनै ढिलासुस्ती सजगता त अपनाउनै पर्दछ। यो सँगै जनता आफू पनि रोगबाट बच्नका लागि अपनाउनु पर्ने सबै खाले सावधानी अपनाउन चुक्नु हुँदैन। सबै कुरा सरकारले नै गरिदियोस् भन्ने अपेक्षा जनताले राख्नु र जनता आफै सचेत भएर रोगका विरुद्ध सावधानी अपनाउनु पर्दछ भन्ने सोच सरकारमा पनि हुनु हुँदैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।